दुबईमै ब्रान्ड खोल्ने के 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 भनेको थियो नि त। अब हामी त उतै खोल्छ होला भनेर हामीले गराएको थियो। जे भए पनि बाबुले होइन आफ्नो नेपालमा खोल्यो, आफ्नो नेपालमै गर्छु भनेर कत्रो होइन एउटा आँटले गर्यो नि त बिचरा।
त्यही भनेर
अब काम भन्ने कुरा होइन सक्सेस नसक्सेस जे पनि हुनसक्छ नि, त्यही पनि आँट गरेर दुईजना मिलेर यत्रो खोले बिचरा होइन।
कति कति राजस्व।
आफ्नै नेपालमा होइन आफै गर्छु भनेर गर्ने बच्चाहरूलाई त झन् हौसला दिनुपर्छ, झन् होइन साथ सपोर्ट दिनुपर्छ यस्तो।
त्यही त।
अनि को को बच्चा बस्छ के नेपालमा अनि गर्न दिएपछि?
अनि कति राजस्व तिर्न पर्छ नि नानी, कति राजस्व तिर्न पर्छ नि, उसले त्यतिको त गरेको छैन नि।
होइन होइन, मैले भन्न खोजेको गर्न दिनुपर्छ के, गर्न दिनुपर्छ।
त्यो पनि एउटा
अब गर्नेलाई यस्तो खुट्टा तानिदिन्छन्, अनि बच्चाहरू अनि आफ्नो नेपालमा के भएर बस्न खोज्छ त नि। त्यही भएर सबै बाहिरिने कारण त्यही हो कि।
बाहिर जाने, अब सबै बाहिर जान्छ नि अहिलेको बच्चाहरू।
अब ए जम्मै बच्चा छोडेर गयो, छोडेर गयो अरे, छोडेर जान्छ त अनि यस्तै हुन्छ अनि जान्छन्।
गरेर खानु दिँदैन अनि
अनि त्यही भएर जान्छन्, जानु पनि पर्यो।
गर्छु भन्नेले गर्न दिँदैनन् अनि नगरे के गर्नु।
त्यही त, गर्छु भन्नेलाई दिँदैनन् बिचरा, अनि नगए के गर्नु त नि। अहिले त कस्तो ऊ लाग्छ क्या कहिलेकाहीँ त बिचरा है, ए बरु उतै गरे नि हुन्थ्यो जस्तो हुने कहिले त मलाई त।
त्यही त, उतै गएको नि आनन्द।
बिचरा आफ्नै नेपालमा के आफ्नो नेपालको ब्रान्ड
हेलो
के
खोल्छु भनेर
हेलो,
थुतुन सही
कत्रो।
नमस्ते।
हुनु पर्यो, तिम्रो चाहिँ थुतुन सही छ।
नमस्ते आमाहरू। नमस्ते आमाहरू, दिदीहरू।
नमस्ते बिमला, नमस्ते।
अब यहाँ र थुतुन सही हुनु पर्यो रे,
अनि सबैजना आरामै हुनुहुन्छ आमाहरू?
तिम्रो थुतुनलाई तिमी आफै सही गर।
थुतुनको त जसको पनि त्यही हो, रिस उठ्यो भने के न के त भनिन्छ, तर त्यो रिसको झोङमा भनिन्छ, फेरि त्यसलाई रिल्याक्स पनि गरिन्छ।
त्यही त रियाज पनि त गरेछ नि त। अब उनीहरूले के त्यो भन्यो भन्दामा ए घुर्की लाएर केही गर्दैन, अब माफ त मागेछ त।
अनि अब मैले आवेशमा आएर मैले केही भनेर मन दुखायो भने सरी भनिसकेको छ त।
अब बाबुले पनि लाइफमा केही बोले आवेशमा आएर बोले भनेर उसले पनि मागेछ। अब बुहारीले पनि त भिडियो बनाएर टिकटकमा हालेछ त। त्यस्तोमा आएको चिजहरू तिमीहरूले आँखा गाडेर हेर्दैनौ, अनि खालि ए नराम्रो नराम्रो भन्यो मात्रै तिमीहरूले देख्छौ। अब माफी मागिसकेको कुरा तिमीहरूले देख्दैनौ, अनि त्यही कुरालाई ए बढाउँदै हिँड्छ त।
त्यही त।
अब हामीले के भन्ने हो?
हेलो, सबैजनालाई नमस्ते आमाहरू।
अनि माफ मागेको पनि त गर्नु पर्यो नि त।
त्यही नानी
मान्छेबाट हुन्छ गल्ती, अब गल्ती भएपछि त्यसलाई लिएर हिँड्ने होइन नि त। अब माफ मागेपछि त माफ दिनु पर्यो नि। के अरे ठुलो बुढी माउहरू रे, ठिकै छ। बिमला
आमा, म चाहिँ एउटा कुरा भन्नु मन लाग्यो क्या।
हुन्छ भन बा भन।
के भन्छ, हामी चाहिँ त्यो जुन बुहारीले भनेको छ नि, सरी भनेको भिडियोहरू छ नि, सबैजनाले हामी पनि सबैजनाले हाल्नु पर्यो क्या।
अँ
मान्छेले अब यत्रो भनेको मान्छेले अब बुझ्दैन नि त।
त्यही त। त्यो होइन रिपोस्ट गर्दै हुन्छ, रिपोस्ट सबैले रिपोस्ट गरिदिनु पर्छ के।
अँ
रिपोस्ट गर्ने कि अब हामीले हालेर हुन्छ कि अब राम्रो काम त कसैले प्रचार गर्दैन।
कोहीले रिपोस्ट कोहीले सेयर गर्दै हुन्छ।
कसैले राम्रो कामको त
त्यस्तो पनि हेर्नुपर्छ कि, त्यस्तो पनि हेर्नु के, त्यस्तो पनि हेर्नु होइन, त्यस्तो पनि हेर्नुपर्छ क्या।
रिपोस्ट गरिदियो भने सब
खालि यो भन्यो अरे त्यो भन्यो अरे त्यो मात्रै हेर्ने होइन कि। तिन तिनचोटि सरी त भनिसक्यो त।
उनीहरू त गल्ती मात्रै खोजेर बस्छ अनि।
त्यही त, राम्रो राम्रो काम चाहिँ कसैले पनि देख्दैन।
अब त्यस्तै यस्तै यस्तै टपिस चाहिएको भएर त छ त, कति छ कति छ त टपिस, त्यसमै गएर हिँड्नु नि।
अनि सबै नराम्रो नराम्रो कामहरू चाहिँ मान्छेले प्रचार गरिरहेछ नि त। अनि त्यही भएर हामी आमाहरू, हामी दिदीहरू सबैजना चाहिँ हामीले जुन पोस्ट बुहारीको त्यो बुहारीले भन्नुभएको छ नि, त्यो चाहिँ हामी सबैजना हामी आमाहरूले चाहिँ त्यो चाहिँ पोस्ट गर्नुपर्छ जस्तो लाग्छ क्या मलाई।
हेलो हेलो शान्ति, नमस्ते।
हो नि, त्यो गर्नुपर्छ नानी त्यो।
अँ अँ
त्यही त, त्यो कुरा नै हेर्नुपर्छ क्या। अब सधैँभरि होइन, अब टिकटक भन्ने कुरा त होइन मान्छेलाई धेरै कुरामा गराएको छ नि त। अब कसलाई एउटा होइन मनोरञ्जन जस्तो पनि गराइदिएछ, अब बिजनेसलाई पनि त राम्रै गराइदिएछ नि, हो कि होइन भन्नु त? घर बसी बसी
हो नि।
हो नि।
कति राम्रोसँग आफूले जाने बुझेको कामहरू घरै बसी बसी कति राम्रो होइन ठाउँ ठाउँमा देश विदेशसम्म पनि पुर्याइदिएको छ। अब आफूहरूलाई पनि त होइन अब यताउति जम्मै गरिदिएको छ भने त यसमा त किन यो गर्नु पर्यो भने कि लडाइँ गर्नै पर्दैन त। आफ्नो आफ्नो तरिकाले आफ्नो आफ्नो भाग्यमा जे जे छ त्यही किसिमले खाने हो। कसैले रिस राग गरेर काम पनि छैन होइन। एउटा गर्न लागेको बच्चालाई होइन काममा त्यस्तो त्यस्तो बाधा अडचन होइन कसैले
ए आमा
टिकटक लाइभ पनि उनीहरू सबैले उनीहरूलाई पर्खेर बसिराखेको हुन्छ, त्यो भएर मात्रै आफूहरू भ्याइ नभ्याइ आफ्नो अलिकति भने पनि समय निकालेर आइराखेको हुन्छ उनीहरू बिचराहरू।
पनि नगरिदिनु। त्यही त, त्यही त, त्यही त, त्यही त मैले त त्यही त नि के मान्छेहरू कस्तो के नबुद्धिने कि खै के होइन। जे भयो भने त अब सरी भनिसक्यो नि त, सरी भनिसक्यो, सरी भनिसकेपछि त अब सबैले बन्द मुख बन्द गर्नु, जसरी आफ्नो आफ्नो तरिकाले होइन लाइभ बस्नुभएछ कि भिडियो बनाउनु भएछ कि त्यही किसिमले बनाएर बस्नुहोस् के।
हो नि।
अब यो टपिक्सलाई घरिघरि होइन नगरिदिनु के कसैले पनि। अहिले त झन् यो त्यो युट्युबरहरूलाई त झन् काम पाएछ, एउटा एउटा सेलिब्रिटीलाई समातेछ अनि त्यही विषयमा भुकेछ।
अँ बाबरा। अनि त्यो अभियन्ताहरू छ नि, त्यो खालि के भन्छ युट्युबरहरूलाई इन्टरभ्यू
अब गर्दा गर्दा कलाकार सुद्धालाई सबैलाई लिएछ।
दिएर फेमस हुनेहरू के, ओहो तिनीहरूलाई पो पाएको छ त अहिले झन्।
त्यही त
युट्युबरहरूले त्यही खोजिरहेको, किनकि हाम्रो आयुष बाबुले कसैलाई पनि आफ्नो इन्टरभ्यू दिँदैन नि त, उसलाई थाहा छ उचाल्छ अनि खसाउँछ भनेर।
खोजिराखेको, त्यही त, त्यही त
आज लाइभ नआउने रे आमा।
नआउने रे।
त्यही त, हामी चाहिँ अब उनीहरू चाहिँ हाम्रो लागि भनेर सिर्फ एक घन्टा आधी घन्टाको लागि आउँछ।
अँ आउँथ्यो नि बिचरा।
मान्छे चाहिँ भिख मागेर कमायो, यो गरेर कमायो भन्छ क्या।
त्यही त नि, त्यसो माग्ने त्यसो गर्ने भए त बिहानदेखि बेलुकासम्म बस्थ्यो होला, रातभरि बस्थ्यो होला, बस्थ्यो होला।
कति माग्थ्यो कति माग्थ्यो,
त्यही त,
कहिले खै हामीलाई एउटा फुल देऊ भन्दैनन् के अरे। हामी त
त्यही त नि।
त्यही आमाहरूलाई
माया गरेर दिन्छन्, म के गरौँ त भन्छ बिचरा।
आमाहरूको मन भुलाउने भनेर मात्रै 1 घन्टा
सबै माया गरेर दिने हो नि,
ल आमा, म चाहिँ झर्छु है।
2 घन्टा बस्छन् बिचराहरू, त्यही हामीहरूलाई मनोरञ्जन दिनलाई त्यही पनि
कसैको कुरा काटेको छैन बाबु, कुरा काटेको होइन। अब टपिस उ नगरौँ भनेको, कसको कुरा काट्दै हुन्छ आन्टीहरू? तिम्रो बाबु भन्नुपर्ने चाहिँ
काटेछ कुरा काट्न।
कोमामा गयो त्यो मान्छे।
हाम्रो यात्रीले ढिसु गरिसक्यो। तिमीलाई मैले अब के अरे मुड पनि आधी र फुल हुन्छ र यात्रु? आमा घरिघरि मलाई फुल मोड देऊ, फुल मोड देऊ भने भने।
हाउसफुल दिँदिनँ अब।
अब पुरै हाउसफुल दिने हो तिमीलाई। आयो हाम्रो उर्मिला पराजुलीजी आउनुभयो।
अनि यो
अब हुन्छ नो मलाई थाहा छैन है, अहिले फुल हो कि हाफ अन्डा हो भन त? फुल हो कि हाफ हो अहिले भन त? अहिले फुल छ कि हाफ छ भन त? Hello hello Urmila
Hello hello, कस्तो दिक्क
आयामा।
भयो।
लाग्छ कि त्यो घाम नलागे जस्तो।
ओके ओके, के भयो?
सबै आमाहरूले चाहिँ बिहान बेलुकै यसो प्रार्थना गरिदिनुहोस् है। केटाकेटीको त अलिकति
घरै बिग्रेछ कि?
घरै बिग्रे जस्तो छ।
उनीहरूले नराम्रो गरेर होइन कि, मैले यता हाम्रो नजिकतिर यताउति बुझ्दा पनि कस्तो लाग्यो भने गल्ती कसैको चाहिँदै चाहिँदैन। मन नपर्ने र न्युन खोज्ने मान्छेलाई गल्ती नै चाहिँदैन, त्यस्तै
चाहिँदैन।
त्यही त हो नि।
खोलिँदो रहेछ होइन। अनि फेरि त्यो अब हेर्नु न, गल्ती चाहिँ कसरी छ
दर्शन पर्मिता
अनि कसरी यो कुराहरू उनीहरूलाई त्यसरी गरिराखेको भनेको रिस गर्ने मान्छे धेरै छन्, त्यही भएर मात्रै हो।
हो नि,
गल्ती गरेको छैन भनेर चाहिँ धेरै कुराहरू प्रुफ छ होइन।
खुट्टा तान्ने हुन्छन् कि धेरै
खुट्टा तान्ने हुन्छन्
अनि यो
गर्ने।
उर्मिला। अब बाबुले अब तिन तिनवटा चिजहरू एकैचोटि उ गरिदिएको सबैलाई अब झन्झरी आहामा भयो। अब के गर्छौ त्यही हो के।
त्यही त हेर्नु न,
सबैलाई पेट
हामी पो खुसी हुन्छौँ हाम्रो बाबुले यस्तो गर्यो उस्तो गर्यो भनेर, अब अरू कहाँ खुसी हुन्छन् त नि, त्यही त हो नि।
अब उसले एउटा कम्पनी खोल्नु भनेको केही नभए नि आज 5जनालाई भोलि गएर 10जनालाई रोजगारी पाउने भयो। एक
रोजगार पाउने हो आफ्नो नेपालमा
त्यही त।
अर्को उसले घर बनायो, आयुस अलीजाले घर बनायो, त्यो घर बनाउनको लागि कति सामग्री चाहियो, नेपालीको जो जोको कम्पनी थियो तिनीहरूको बिक्री भयो होइन।
ब्रान्ड खोलेपछि।
भयो।
हो नि।
भनेको एक अर्कालाई त्यसरी टच हुन्छ, त्यसरी मद्दत हुन्छ। यो कुरा चाहिँ किन नबुझेको यो नेपाली जनताले? कहिले कसको कुरा उठाइदिएछ, कहिले कसको कुरा उठाइदिएको छ हेर्नु, कहिले आमा भनेछ, कहिले बाउ भनेछ, कहिले के भनेछ। अब आमाकै कुरा गर्दा पनि त अब यो केटाकेटीको कुरा यसरी गरेर उफ्रिनु भन्दा त बरु कहाँनिर के बिग्रिरहेछ त्यो ठाउँमा कसले खान नपाइरहेछ त्यो ठाउँमा गएर मद्दत दिए त धर्मै हुन्थ्यो होला नि त। यो जसले चाहिँ अरूको मद्दत गरिरहेछ तिनीहरूलाई चाहिँ किन यस्तो पानी खदो गरेको, कि किन पानी खेदो गरेको? सबै एक दिन मर्ने नै हो त्यहाँ, त्यो पनि सम्झिनु पर्यो क्या मान्छेहरूले, अरूभन्दा पनि आफ्नो कर्तव्य सम्झिनु पर्यो। अनि जहाँसम्म फलाना ढिसको यो नाम दिने, धर्म दिने यस्तो काम कदापि कसैले पनि नगरिदिनु। यो जति नै केटाकेटीलाई खेदो गरिराख्नु भएको छ, तपाईँहरू पहिला आफू मान्छे भएर जिउनु सिक्नुहोस्।
त्यही त।
हामी सबै, तपाईँ मात्रै होइन, म पनि त्यसरी, हामीहरू पनि त्यसरी नै पहिला कर्तव्यलाई पालना गरौँ।
अवश्य दर्शकवृन्द, श्याम लामिछाने र
हामी एकअर्का सबैलाई एकअर्का चाहिन्छ। त्यो बाटोमा लडेको छेसको पनि कहिलेकाहीँ काम आउँछ भनेपछि मान्छे हो, एकअर्कामा काम आउँछ। त्यो बच्चाहरूको खेदो कसैले पनि नगरिदिनु। कृपया आफ्नो घर हेर्नुहोस्, आफ्नो कर्तव्य हेर्नुहोस्, आफ्नो छरछिमेक हेर्नुहोस्। तपाईँ मार्फत कहीँ कतै
उनीहरूले ब्रान्ड खोल्नु नै कतिजनाले रोजगार पाइन्छ के पछि।
त्यही त, त्यस्तो कहाँ हेर्छ नि त नि।
तपाईँ मार्फत अर्को मान्छेले थोरै भए पनि सहयोगको अपेक्षा गरोस्, अथवा अर्को दोस्रो मान्छे अलिकति भए पनि खुसी होस्, या उनीहरूबाट तपाईँलाई अलिकति भए पनि मद्दत पुगोस्, त्यसरी हो नि त। अब त्यो दुईटा बच्चालाई यस्तो गरेछ, त्यो अघि एकपल्ट त्यो रिसाएर त्यो आमा भनेको के जति के जति भनेर आउने नानी, तिनलाई आमाको अर्थ नै खासै तिनलाई थाहा छैन।
त्यही त।
तिनलाई यति धेरै भन्न मन छ, आमाकै कुरा गर्न मन छ भने धेरै आमाहरू छोराछोरीले छोडेर वृद्ध आश्रममा छ। त्यो आश्रममा गएर कृपया त्यो आमाहरूको छोराछोरी खोजेर राख्ने काम गरिदिनुहोस्। उहाँलाई त्यही भन्छु होइन। उहाँ के नामको हुनुहुन्छ, कहाँ अब सुनिराख्नु भएको हुनसक्छ। त्यसरी तपाईँलाई आफ्नो के अरे ऊ पाउनको लागि यसरी अरूलाई बिना दोष निर्दोष मान्छेहरूलाई नाम लिएर उफ्रिँदै त्यसरी नगर्नु कसैले पनि। हेर्नुहोस्, एक दिन सबैजना मर्नुपर्ने हुन्छ। त कसैले कसैलाई गिडाएर खसालेर केही हुनेवाला छैन। म चाहिँ त्यही भन्न चाहन्छु। त्यो हेटर्सहरूलाई पनि उहाँहरूको पनि ज्ञान आओस्, नराम्रो नहोस् न कसैलाई पनि। उहाँहरू पनि मान्छे हो, हामी पनि मान्छे हो, एकअर्कालाई सपोर्ट चाहिन्छ। तर एउटा सिधा राम्रो गर्दै गरेको बच्चाहरूलाई सबैले उनीहरूको आँखा तपाईँहरूले चिन्दैन बुझ्दैन भन्नुहुन्छ, कसरी नचिन्ने? ल हिजो अस्ति तपाईँले हेर्नु भएन होला यो केटाकेटीको लाइफ, तपाईँहरूलाई मन परेन होला, तर आज दुनियाँ हल्लिसक्यो। तपाईँले थाहा नपाएर, तपाईँले नचिनेर त्यसो भएको भए तपाईँ किन त्यो बच्चाहरूको कुरा लिएर आउँदै हुनुहुन्छ, किन भिडियो बनाउँदै हुनुहुन्छ? यस कुराले पनि प्रष्ट छ कि अब एलिजाले यसरी टिकटक हाम्रो नामले टिकटक चला कसरी नभन्ने त ल भन्नुहोस्। मोबाइल हरेकको हातमा मोबाइल छ, आफ्नो कामै छोडेर उनीहरूको भिडियो बनाएको छ, त्यो सारा संसारले देखेको छ भनेको यो कुरा त उसले त नभएको कुरा त गरेकै छैन। अनि तपाईँहरू किन त्यस्तो खेदो गर्दै हुनुहुन्छ भन्न चाहन्छु होइन। यो केटाकेटीलाई जति नै खेदो गर्दै हुनुहुन्छ, पहिला आफ्नो घर हेर्नुहोस्। हामी जिम्मेवारी हौँ, हामी सबैजना मान्छे हो। यसरी लैजानुहोस्। केटाकेटीको कुरा बोकेर, केटाकेटीको तस्बिर बोकेर कुदाउने, उनीहरूलाई खेदो गर्ने यो काम गर्दै नगर्नुहोस्। सबैजना त्यो केटाकेटीलाई मन जति नै नपराएर एकदमै खेदो गर्दै हुनुहुन्छ। यसरी जानुहोस् कि जो उनीहरूले मात्र होइन, जो कोहीले पनि केही काम खोल्छ, केही काम गरिरहेछ भनेपछि हामी सबै खुसी हुने हो, सबै खुसी हुने हो, सबैको लागि हो त्यो। यसरी बुझौँ। र त्यो बच्चाहरूको त्यस्तो खेदो कसैले पनि नगरिदिनु कृपया। आफ्नो आफ्नो काम गरौँ, दैनिक कार्य भन्छ त्यो दैनिक कार्य गरेर खाऊँ। यो अरू एकअर्काको खुट्टा तान्ने, अर्कालाई खेदो गर्ने यस्तो कामहरू कसैबाट पनि नगर्नु। र यो कामहरू आफ्नो आफ्नो तर्फबाट म पनि त एउटा मान्छे हो नि भन्ने दिरा लागेर सबैजना आफ्नो आफ्नो जो जसले भिडियो त्यो केटाकेटीलाई नराम्रो भन्दै हुनुहुन्छ सबैले कृपया त्यो काम छोडेर आफ्नो काममा लाग्नुहोस्। बनाउनुहोस् न बनाउनुहोस्। अब कहिलेकाहीँ खाना बनाएको, अब हामी आफूलाई सुहाउने, आफूले के गर्दै हुनुहुन्छ त्यस विषयमा राम्रो कुराहरू गरेर राम्रो कामहरू देखाएर गर्न सकिन्छ त। अर्कालाई पानी खेदो गरेर केही काम छैन। हेर्नुहोस्, यस्तो साह्रो पानी खेदो नगर्नुहोस्, बच्चाहरूलाई किन त्यसरी गर्दै हिँड्नुहुन्छ? शान्ति भइरहेको ठाउँमा अशान्ति मचिने मात्रै हो। तपाईँले अर्कालाई हान्छ भने अर्काले पनि तपाईँलाई हान्छ। यसरी बुझौँ सबैजनाले, त्यही भन्न चाहन्छु। सबैजना यस्तो आफ्नो आफ्नो ठाउँमा बस्नुहोस्, आफ्नो आफ्नो काम गर्नुहोस्, यसरी बच्चाहरूलाई पानी खेदो नगर्नु, पहिला आफ्नो घर हेर्नुहोस्।
त्यही त।
त्यही भन्न चाहन्छु होइन। अब कति दिन भयो, कति कुदाउनु, कति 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 चाहिँ के चाहिँ हेर्नु, के चाहिँ हेर्नु।
हो नि।
अनि उनीहरूको चाहिँ कुरा गरेर अब यिनीहरूको दिक्क लाग्यो, यिनीहरूले यस्तो भन्छ उसो भन्छ। पहिला उनीहरूले त्यो भन्नुभन्दा अगाडि के भनेको छ राम्ररी बुझ्ने कोसिस गर्नुहोस्। उनीहरूले के के गर्दै आएको छ त्यो कामलाई पनि हेर्नुहोस्। उनीहरूले त कुनै फलाना मेरो आफ्नै मान्छे भनेको छैन, फलाना यो धर्मको भनेको छैन, यो ठाउँको भनेको छैन। जस कुनै पनि आपत पर्ने मान्छेलाई म मेरो थुरुपबाट केही सहयोग गर्न सक्छु कि केही गर्न सक्छु कि भनेर यस्तो मन भएको बच्चाहरूलाई आज आएर यस्तो पानी खेदो गर्न तपाईँहरूलाई अलिकति लाज लाग्छ कि लाग्दैन, आफैलाई सोध्नुहोस् पहिला। त्यही भन्न चाहन्छु होइन। चित्तै बुझाउनु नसक्ने गरी यसरी कुदाउनु हुँदैन। हाम्रो पनि छोराछोरी छ, हाम्रो पनि बालबच्चा छरछिमेक छ, हामी मान्छे हौँ पहिला। यो कुरा चाहिँ सबैले बुझ्नु जरुरी छ है, सबैजनालाई भनेको। अनि जति नै आमा टोली हुनुहुन्छ हाम्रा केटाकेटीलाई माया गर्ने, कृपया अब यो बाहिर बोलेर काम छैन। हामीहरू चाहिँ शान्त तरिकाले जे भए पनि हामीहरू बुढाबुढी अब आमा भइसकेका मान्छेहरू हामीले धेरै कुराहरू आफ्नो जीवनमा पनि देख्दै आएको कुराहरू हो होइन।
त्यही त।
उनीहरूले गल्ती गरेर मान्छेले खेदो गरेको होइन, त्यो त शत्रु लागेको मात्रै हो, डाह गरेको रिस गरेको हो। हामी आमाहरूले चाहिँ बस त्यो दुईटा बच्चाहरूको नाम लिएर कृपया सबै आमाहरूले प्रार्थना गरिदिनुहोस्। त्यही म चाहिँ त्यही रिक्वेस्ट गर्न चाहन्छु।
त्यही त।
कमसेकम एउटा कुरा चाहिँ
त्यो उसलाई कति रिपोर्ट आएको त्यो उसलाई
यस्तो कुरा मलाई कहिलेकाहीँ यस्तो पनि लाग्छ कि हेर्नु न, त्यो के भनौँ अब यो भगवान् कृष्ण छ नि, कृष्ण पनि भान्जै हुनुहुन्थ्यो नि, थाहा छ तपाईँहरूलाई?
उनकीलाई? हजुर हजुर हजुर।
कृष्ण भान्जा हुनुहुन्थ्यो, मामा कंस हुनुहुन्थ्यो।
हो।
धेरै कुराहरू गरे के मामा कंसले, लास्टमा जित भान्जाकै भएको थियो। यो पनि त्यस्तै हुन्छ पक्का, किनकि बच्चाहरू
त्यही त।
ढिलो हुन्छ तर सत्यको जित हुन्छ के, सत्यको जितै हुन्छ, त्यो केही छैन।
नराम्रा सोच विचारको छैन, राम्रो सोच विचारको बच्चाहरू छ होइन। अब के अरे कृष्णको भनौँ, रामको भनौँ, रामको कहानी पनि यसरी नै थियो। लास्टमा अहिले पनि ऊ बेला सत्ययुगदेखि कलियुगसम्म राम नाम सत्य सबैको मुखमा लागिरहेकै छ। जित त केटाकेटीको पेटामा केही नराम्रो छैन, आजसम्म हामीले देख्दै आएको। हामीले पनि त त्यस्तै छोरा त्यस्तै छोरी हामीहरू सबै छ, सबै नेपाली हुन्, सबै मान्छे नेपाली मात्रै होइन, सबै यो दुनियाँमा मान्छे जति मानव जाति छ सबै त्यही छोरा जस्तो त्यही छोरी जस्तो नै हुन् सबै रूपले। तर हामीले रूपभन्दा पनि उनीहरूको सत्यता, उनीहरूको चाहिँ सच्चा बगेको गङ्गा जस्तो मन हेरेको हो नि त होइन र?
त्यही त।
त्यही भएर पो हाम्रो चाहिँ यति धेरै मान्छे जोडिएको छ, यहाँदेखि कि एउटा बच्चादेखि बुढाबुढीदेखि सबै जोडिएको छ। तर जो जसले नयाँ मान्छेहरू हुनुहुन्छ या पुरानै मान्छेहरू पनि कति मान्छे भर्किराख्नु भएको कोही कोही हुनसक्छ कि त्यसलाई पनि पहिला बुझ्नुहोस्। तपाईँको बच्चा, तपाईँ हामीले मन पराएको बच्चाको काम हेरेर हो। उनीहरूले त यति धेरै सङ्घर्ष गरेको छ, यति धेरै हामीलाई जति हँसाइरहेछ त्यति धेरै उनीहरूले कति झेलेर हामीहरूलाई हँसाउन आइरहेको भनेको यो कुरालाई पनि हामीहरू सबैले बुझ्ने कोसिस गरौँ। त्यो बच्चाहरू के थियो के हो भनेर। यी साँच्चीकै मेरो लागि त देउता नै बराबर छ होइन। निस्वार्थ माया दिने बच्चाहरू कसैको कुरा काटिदिएर हिँड्दैनन्, कसैको च्याउ चर्चा गर्दैन। कोही युट्युबर होस् या टिकटकर फलानाले यसो भन्नु भनेर आजसम्म हिँडेको छैन, कसैको उच्चारण नराम्रो भनेको उनीहरूले सोचेकै छैन भनेको उनीहरूको लागि यत्रो विरोध किन त, किन गर्दै हुनुहुन्छ तपाईँहरू?
त्यही त।
तपाईँहरू जति मन पराउनुहुन्न, बस यो रिक्वेस्ट गर्छु म आयुष र एलिजालाई मन नपराउने मान्छे सबैले ठिक छ, हजुरको आफ्नो इच्छा हो, उनीहरूलाई नहेरिदिनु, उनीहरूको भिडियो नहेरिदिनुहोस्, कुरै नगर्नुहोस्। हजुरको आफूलाई जो मनपर्छ त्यसलाई हेरिदिनुहोस्। हजुरले मन पराएको मान्छे पनि त आखिरी हाम्रै हो, ठिक छ। त्यो बच्चाहरूको नजाने गाउँको बाटो नसोध्नु भन्छ नि, त्यो हिसाबमा हिँड्नुहोस्। तर बच्चाहरूको विरोध भनेको कृपया कसैले पनि नगर्नु, तपाईँहरूलाई नै पाप लाग्नेछ। म चाहिँ यही भन्न चाहन्छु। अरू सबैजना बोल्नुहोस्, म धेरै बेर बोलेर तपाईँहरूलाई एकदम चुपचाप गरेको थिएँ कि क्या मैले डिस्टर्ब भयो जस्तो लाग्यो।
होइन तपाईँ बोलेको हामीले सुनिराख्यो नि। अब सबै ङ्याउ ङ्याउ गरेको कुरै बुझ्दैन।
त्यही त।
एकजनाले बोलेको त्यो अब बल्ल क्लियर कुरा बुझिन्छ कि।
हजुर त्यो त ठिक हो कि, तर म मात्रै एक गोरो बोलेर अलि डिस्टर्ब गराए हो कि जस्तो पनि लाग्यो मलाई फेरि।
होइन,
छैन छैन, हामी त बोलिराखेका छौँ।
हामी बोलिरहेका छौँ, त्यहीमा सबै थोक सबै बोल्न थाल्यो भने कुरै बुझिन्न के।
ए हस्,
त्यही त।
ठिक छ। अनि त्यही हो, म त आमाहरूलाई अब त्यही रिक्वेस्ट गर्छु, त्यो बच्चा दुइटाको लागि यसो प्रार्थना आफूले सकेको गरिदिनु होला। अरू कोही नयाँ आउनुहुन्छ कि तान्नुहोस्, मलाई तल झारिदिनुहोस्, म तलबाट ट्याप ट्याप गर्छु, हजुरहरूको कुरा सुन्छु है त।
के गर्ने,
मेरो त्यति भन्नु थियो र माथि उक्लेको।
सबै आमाहरूको पेट पोलेछ नानी, के गर्ने? त्यति भाँती गाली गर्छन्, त्यति भाँती सराप दिन्छन्, के गर्ने अब?
त्यही होइन, त्यो सराप्ने त हेर्नुहोस् फरकै उहाँहरूलाई, जसले सराप्यो उसलाई फर्किने हो, आउँदैन नि त्यो बच्चाहरूलाई त आशीर्वाद हुन्छ।
हाई बङ्सु, नमस्ते।
त्यही त।
त्यही त नि, त्यो गाली गरेको देख्दा है, त्यो जस्तै भनेको यस्तो
जति गाली गर्यो उनीहरूलाई त आशीर्वाद हुन्छ के।
तर आशीर्वाद हुन्छ तिनीहरूलाई, त्यस्तो केही फरक पर्दैन।
टेन्सन हुन्छ कि दिमाग। त्यही त नि।
जसले सराप्यो त्यो उता फर्किन्छ, त्यो दुईटा बच्चालाई चाहिँ आशीर्वाद हुन्छ। यसरी बुझ्नु, जति सरापोस्।
त्यही त।
माथि छ नि त, सही निर्णय गर्ने त माथि पो छ त, को हो र तपाईँ हामीले गर्ने?
त्यही त।
गर त एकदमै बिग्रेरहेछ कि बिचरा अहिलेको, एकदम यस्तो आपत पर्यो बिचराहरूलाई। सबैले उस गर्ने भगवान्सँग प्रार्थना सबैले गरेको छ नानी, गर्ने पनि हो, गरेको पनि छ।
नमस्ते नमस्ते।
रमेश सादा नमस्ते नमस्ते।
नमस्ते नमस्ते। त्यही त नि, के गर्ने?
सब ठिक हुन्छ, बिस्तारी नर्मल हुन्छ, केही फरक पर्दैन।
हुन्छ। त्यही त।
गल्ती गरेको भए पो ऊ हुन्छ त, सही गरेछ, सही बाटोमा हिँडेछ, केही फरक पर्दैन के।
हाई परू। तारा छेत्री नमस्ते एभ्री। ओहो तारा भाइ नमस्ते। ल पेम्बा जति बित्तिकै भयो हाम्रो पेम्बालाई एउटा गीत गाउनु लाउनु पर्यो भएन।
तलबाट अरू हजुर सुन्नु ल, मलाई झारिदिनुहोस् त।
अँ अँ
म त त्यो अघि त्यो के अरे त्यो आइमाईहरू उ गर्न खोजेको, म त मुटु ढुटु ढुटु भएर अहिले चाहिँ त्यस्तो भयो।
सुनसान त्यही त।
अँ नि एक्कासी आएको।
त्यही त हो नि, एक बिहाकै।
कस्तो ढुक कस्तो के अझै ऊ भएन मलाई,
हेत्तेरी।
हामी त रमाइलो गर्ने आउने
कस्तो ढुक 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 भएर सासेको भयो कि
आफ्नै तालमा बस्ने मान्छेलाई झ्याप्पा यस्तो हुँदा त मनै कस्तो कस्तो हुन्छ।
होइन। म त ए शोभा, म यहाँ काठमाडौँ हो, गङ्गापुर के अरे होइन। ऊ त राम्रै भनेको थियो नि त होइन। म त अब रियल आइडी हो, राम्रै हो भने के अरे।
त्यही त नि।
अब फोटो पनि राम्रो राखेको थियो होला भन्ने भयो नि।
अँ दिदी, प्रोफाइलभित्र खोलेरै हेर्नु भएन फोटो यस्तो राम्रो थियो नि, कुरै नगर्नु।
होइन, म त त्यो मेरोबाट त अलिक अचत्या फेरि यो ऊ हुन्छ नि त, त्यही भएर म त्यताबाट हेरिनँ। अन्त अब
जस्तो प्रोफाइल त्यस्तै मान्छे रहेछ।
त्यही त नि, अब राम्रै होला भनेर उ गरेको रे, उसलाई त त्यस्तो चाहियो रहेछ क्वेसन एन्सर, उसलाई
मान्छे राम्रो,
उहाँ गएर नराम्रो।
पनि अलिअलि भाइरल हुन आएको हो, अलिअलि
त्यस्तो जवाफ दिनुपर्ने रहेछ उसलाई। अब मान्छे पनि कस्तो त थाहा थिएन होइन कि, यदि चाहिँ अब टिकटकको कुरा पनि त्यसको देशबाट त्यसलाई के गाली आयो होला र, अलि हुने कुरा गर्नुपर्छ नि।
मान्छे
नाटक नोटङ्गी देखायो कि नोटङ्गी।
त्यही त।
अब हाम्रै केही त छैन, अब त्यसै ए गाली गरे रे झुन्डाले
कान्छीलाई सबजना आएर यस्तो न थर्का।
अचम्मै के।
अझ हाम्रो बोर्ड भएर चुप लागेको नि आज तिनीहरू सबैजना उनीहरूको बोटमा गएको भए त आज झज्जी झज्जी उडाइदिन्थ्यो।
त्यसलाई त्यही राख्थ्यो, त्यो पनि लेजेन्ड हुनुपर्ने के, लेजेन्डले भइदिए भए फकाइ फकाइ माथि लान्थ्यो।
कतानिर म पनि
मेरो बुनु भन्दै लान्छ माथि, अनि अँ भन भन
भने त
त नि
बुनु भन्छ, त्यहाँपछि सुरु हुन्छ।
अनि बुनुलाई त
कस्तो मिठो छ नि बोली बाबुको।
बोली त मिठो छ,
बोली एकदम मिठो छ।
बाबुको यति मिठो छ, माथि टुप्पामा पारेर यस्तो झारिदिन्थ्यो कि आफै झरेर जान्थ्यो।
अनि एकैछिन
राम्रो कुरा गर्नेलाई होइन नि, राम्रो कुरा गर्नेलाई राम्रो छ, अलिकति यस्तो बाङ्गो भयो भने
नराम्रो कुरा होइन कि, त्यस्तो भए त उसले ठिक पार्थ्यो। तर यो पनि जरकट्ने हो भाइ, यो आइमी पनि,
अँ
होइन,
यो पनि जरकट्ने हो। यसले त जोरका तोर गर्ने रहेछ, यसलाई त उता लगेर माथि लिनुपर्ने हो कि उता के अरे जेबीको।
उता लैजानु पर्ने।
जानी जानी नगएकी हो कि उता
होइन यस्तो हुन्छ, साथी नभएपछि हुँदैन।
थाहा पाएन भन्छ,
नमस्ते परु, नमस्ते। त्यही त थाहा पाएन भन्थ्यो क्या, मैले नामै दिएर पठाइदिन्छु, जाऊ उता गएर बोल, उतै सोध भन्दै हो कि।
ब्रोड पाइन भन्छ, किन नपाउने नि, सर्च गर्नु
त्यो परू खड्कालाई पनि तान्नु दिदी।
बालेटार हो, नजिक नजिकै हो।
पाइहाल्छ।
म पनि
हाई हाई पासाङ, नमस्ते नमस्ते। मान्छेको देखेर पनि दङ पर्छु म त, त्यही भएर
त्यही त भनेको, त्यत्तिकै ल हामी अर्को कुरा गरिरहेको छु, अर्को के लिएर आउने कि।
कस्तो म त राम्रै भन्न ला होला भनेको त्यस्तो कुरा पो रहेछ।
म पनि त्यही भनेको, म त यसो आएर होइन रमाइलो दिदी बहिनी आमा भनेर उ गर्ला भने त एकैचोटि त उसलाई कति नै के के गरे जस्तो नाटक, त्यसलाई कसरी चिन्दा चिन्दैन होला त्यो देशमा नाटक देखाउँछ।
त्यही त।
ठक्केमा के अब त्यहाँ धुन्दा नै अत तेरो देशमा के भएको यस्तो भनेर भन्यो अरे।
अब ऊ त
त्यो प्रधानमन्त्री, त्यहाँको प्रधानमन्त्री
जो
जस्तो कि उता
मन्त्री बेटा, मन्त्री
त्यहाँको
नेपालको मन्त्री नै होला अझै
नेपालको मन्त्री भएर गएको, उसलाई जवाफ आयो मन्त्री भएर।
अझ मालपिस रे, त्यही त नि।
अघि नै माला साला लाएर तयारी भइसक्नु त।
ए हो,
कुन हो, कसले
हो।
मन्त्री
हाम्रो केटा
लगाइसक्यो भने होइन।